गाइस, ओके डन। कसम भनेको अल्छी लाग्यो मलाई त कति। बिहान उठ्ने बित्तिकै गोरु डोर्याएर बाहिर बाँधिदिएँ खुट्टामा। कसम भनेको म बस्दिनँ अब, मलाई एकदम अल्छी, एकदम अल्छी, अल्छी त म एकदम वाक्क भइसक्यो म त। क्या कसम भनेको तेरो बाउ गएर नि धेरै दुःख पाएँ क्या। हँ? नै कान्ने।
प्लिज खाना गर्ने।
ढोका खोल। असु ढोका खोल, केमा रिस नउठाउने। ए, ढोका खोल। हे गाइस, नमस्ते and welcome back to our channel Bijay Asmita भ्लगमा यहाँहरूलाई स्वागत छ गाइस। नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि म हाजिर भइसकेको छु र आजको भ्लग स्टार्ट हुँदैछ म र मेरो छोरासँग। सो अस्मितालाई चाहिँ आज मैले भ्लगमा इन्भल्भ गरिनँ गाइस, किनभने आज चाहिँ नै हिँडेर जानुपर्छ। हाम्रो बाबु स्ट्रङ छ नि त, हाम्रो बाबु सानो रहेन, अब ठुलो भयो। सो गाइस, आजको भ्लगमा मैले अस्मितालाई चाहिँ जानी जानी इन्भल्भ गराएको छैन। अस्मिता अहिले बारीतिर गएको छ, उतातिर चाहिँ घाँस के भन्छ बाख्राको लागिहरू चाहिँ ठल्लीहरू लिन गएको छ होइन। सो आज चाहिँ म अस्मितासँग एउटा प्र्याङ्क गर्न गइरहेको छु। यो रिभेन्ज प्र्याङ्क हो गाइस। जुन अस्मिताले चाहिँ अस्ति मलाई इक्जाम राम्रो जाँदा जाँदा पनि मलाई चाहिँ के भनेको थियो, उसको इक्जाम कस्तो राम्रो गएको थियो, तर पनि उसले मलाई चाहिँ के भनेको थियो, मेरो इक्जाम बिग्रियो भनेर मसँग प्र्याङ्क गरेको थियो। मलाई टेन्सन दियो, थोरै भए पनि मलाई एकछिनको लागि उसले टेन्सन दिएको थियो नि त नि, इक्जाम बिग्रियो भनेर। हेर्नुभयो होला त्यो मेरो अस्तिको भ्लग, अस्मिताले चाहिँ त्यो खासमा प्र्याङ्क गरेको थियो मसँग। आज चाहिँ म अस्मितासँग रिभेन्ज प्र्याङ्क गर्न गइरहेको छु गाइस। आज म अस्मितालाई हेरौँ न यस्तो गराउँछु नि गाइस कि हेरिराख्नु। अनि मेरो बाबा मम्मीहरू चाहिँ काठमाडौँ पोखरा जानुभएको छ 4 दिनको टुरको लागि। अनि हुन त अब मैले अस्मितालाई पनि लानुपर्ने हो आज, तर अस्मितालाई चाहिँ यो कुरा थाहा छैन। तर मम्मी बाबाहरू चाहिँ पोखरा जानुभएको छ भन्ने कुरा चाहिँ अस्मितालाई चाहिँ थाहा छैन क्या। अनि त्यही भएर चाहिँ म आज चाहिँ अस्मितालाई प्र्याङ्क गराउँछु। आज म घर छोडेर जाँदैछु भनेर, तर पहिला न्यु खोज्नु पऱ्यो नि त गाइज, मलाई घर छोड्ने कुनै एउटा रिजन त दिनु पऱ्यो नि। सो आज म अस्मितासँग चाहिँ न्यु खोज्छु होइन। हुन त त्यत्तिकै पनि आज म त जाने नै हो घर, अब मलाई त्यहाँ 3-4 दिन गाइज बस्नै पर्छ, घरमा कोही छैन। सो त्यसले गर्दाखेरि चाहिँ जान त जाने हो, अनि सामानहरू चाहिँ प्याकिङ गर्छु, तर एउटा न्यु चाहिँ खोज्नु पऱ्यो नि त गाइज। पहिले एउटा रिजन चाहिँ राख्नु पऱ्यो क्या, एउटा कि एउटा न्यु चाहिँ खोज्नु पऱ्यो क्या, एउटा टपिक कि म त्यसले गर्दाखेरि चाहिँ अब जाँदैछु घर छोडेर, बस्दिनँ तँसँग चाहिँ भनेर आज म त्यो प्र्याङ्क गर्न गइरहेको छु। So let's go guys, let's go, let's go. ए बिस्तारै हिँड्न अस्मित। सो हामी चाहिँ जाँदै थियौँ यता त अस्मिताले चाहिँ यो छल्लीहरू चाहिँ काटिसकेको थियो गाइस। अनि म चाहिँ उसको लक्सीहरू लिएर जाँदैछु, यो भाटाहरू। यसरी अस्मिता झट्टाहरू हान्थ्यो अनि यो बाँसको पातहरू काट्यो क्या। आज हामी पुरै फ्यामिली जाँदैछौँ गाइस, घाँस काटेर घर। छिटो गर्न है बुढी। अँ जाम जाम। कस्तो दुःख है गाइस। के गर्नु गाइस, साह्रै दुःख ससुरालीमा। हँ? के हौ? अनि बोल्दा के भयो त नि, रियालिटी त भन्दैछु नि। हँ? हे भ्लग हो क्या, भ्लग छ कि नि यार। हँ? लाग्दैन। अब दुःख त लाग्दैन, तर पनि यस्तो मैले नगरेको मान्छेले दुःखै जस्तो भयो नि त यस्तो गर्नु भनेको। अस्मित नै बोल्ने यार प्लिज, क्या भ्लगलाई एडिट गराउने त जिमात लगाएको छु क्या। जाम जाम, कहिले नगरेको मान्छेलाई यस्तो गराउँछ यार। अस्मित हमरा रिस नै उठा। नै कर, नै कर, नै कर, उनीहरूले नै बोल्नु, भ्लगलाई एडिट गर्ने टाइम लाग्छ। यसो जेपिटी बोल्यो भने गाइस अनि भ्लग एडिट गर्न साह्रै टाइम लाग्छ क्या, त्यही भएर चाहिँ म
ससुराल बोल्न।
हुँ? अनि आफ्नो ससुराली बारेमा नभन्नु, बसाइ चाहिँ यही मेरो ससुरालीमै छ अनि भन्दा पनि के नै भन्नु त। हँ? आफ्नो घरमा बस्न पनि पाउँदिनँ अनि आफ्नो घरको तारिफ पनि गर्नु नपाउनु। यो मेरो त भोगाइ हो, जे जस्तो भोगिरहेको छु त्यो म सेयर गरिरहेको छु आफ्नो साथीहरूसँग।
कुनो पाप करे पास त न भोग्छ।
अँ हो त नि, ठुलो पाप बिहे गरेर तँसँग।
बोल्ने साला बेसी रिस नै उठा। जिन्दगीमा खै काम गर्छ।
आइया घर पुग्यो गाइस, बल्ल फाइनली घर पुग्यो। यता चाहिँ हजुरआमा खाना खाँदै हुनुहुन्छ गाइस। सो गाइस मैले चाहिँ जस न्यु खोज्न चाहिँ सुरु गरेको छु है, तर अस्मिताको माइतको बारेमा चाहिँ मैले भन्नु भने मैले दुःख पाएँ गाइस, म त दुःख पाएँ। यस्तो कुराहरू निकालेँ भने मैले, मलाई चाहिँ यहाँ गोरुहरू छुनुपर्छ, गोरुहरू निकाल्नुपर्छ, हेर्नु अस्मिताले मलाई घरको खेतको कामहरू गराउँछ, यस्तो कुराहरू निकाल्नुभयो भने अस्मितालाई दुःख लाग्छ, पिर लाग्छ क्या। अनि भन्छ भ्लगमा यस्तो कुरा नभन्न विजय, जस्तो सुकै भए पनि यस्तो कुराहरू नभन् क्या, कसैले भ्लग हेरेर मेरो हजुरबुवालाई चाहिँ यो कुरा भनिदियो भने मेरो हजुरबुवालाई कति दुःख लाग्छ यो कुरा भन्छ क्या अस्मिताले। अनि आज चाहिँ म के कुरा निकाल्नु त गाइस, त्यही भएर चाहिँ म त्यही कुरा चाहिँ आज पोइन्ट गरेर पोक गरेर पोक गरेर न्यु खोजिरहेको छु। अब हेरौँ न बिस्तारै, भर्खर त मैले स्टार्टै गरेको छु गाइस, अब बिस्तारै बिस्तारै हेरौँ न। अब अस्मितालाई आज म यस्तो रिस उठाइदिन्छु, झर्को उठाइदिन्छु, अनि लास्टमा चाहिँ अब के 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 आज गर्नु पऱ्यो, अस्मितालाई चाहिँ पुरै हाइपर बनाइदिनु पऱ्यो। यो मेरो रिभेन्ज प्र्याङ्क हो नि त गाइस। अस्मिताले अस्ति मलाई कम्ती दुःख दिएको थिएँ कि मेरो इक्जाम बिग्रो भनेर, अनि मेरो लाइफको सबभन्दा अहिले ठुलो एम भनेको अस्मितालाई चाहिँ पढाउनु हो क्या गाइस। अस्मिता जस्तो छ। हजुरआमालाई पापड पकाइदिएँ मैले। के चाहिँ त्यो सिलिन्डरमा हाल्दैन अस्मित, नगर्न अस्मित क्या, ससुरालीमा मेरो कुरा मान्दैन त मलाई रिस उठ्छ क्या। नै मान्छ नि त, नै मान्छ त, मलाई रिस उठ्छ नि त।
कुन भन्लाई त रिस उठ्छ?
सो गाइस
नाटक त कि प्र्याङ्क गर्छ मर्छ
मैले हजुरआमाको लागि चाहिँ पापड पकाएको छु। जतिसुकै बेला प्र्याङ्क प्र्याङ्क नगर अस्मित।
तोरा त कुन लाग्यो?
नै गर्ने क्या, बोटेर बिग्री गेली खतम हम पापडा फेक यो धुवाउने रिस नै उठा क्या।
I know prank.
अँ तेरो प्र्याङ्क जतिखेर पनि प्र्याङ्क गर्नु। सो गाइस मैले हजुरआमाको लागि पापड पकाइदिएको थिएँ, हेर्नु न अस्मिताले मसँग चकचक गरेर पुरै पापडै बिगारिदिएँ। ल ले लोटा, ले पानी झाँकीले यहाँनिर अब खनाइदिइहालौँ न गाइस। ओइ ओइ
ऊ बच्चा छले ई ध्यान ऊ ध्यान कालो करा।
कुन झाँपिकेर धेरै तातो छ यार गाइस, यसमा चिसो पानी मिलाइदिनु पर्यो।
नहीं ओकरा आगू में छतबत करे।
ले खो खो ल रे जाऊँ अस्मित, खेत अर्को खेत जाऊँ न घुम्न।
सबसे बच्चा आउन न म त।
किन अस्मितालाई यस्तो लाग्छ कि म झर्केर बोल्छु उसँग? मान्छे आफ्नै एकै ठाउँ बस्दा त झर्को हुँदैन, त्यसमाथि आफ्नो
त भुल्यो दिमाग खराब नहीं
झन् आफ्नो घरमा बस्न पाइरहेको छुइनँ यार, म आफ्नो घरमा बस्न पाइरहेको छुइनँ, अनि इरिटेट हुन्न म भन्नु त गाई।
जान बेसी बोल्छु त कहाँ मेरो मतलब त
अब बिहे गरेर त कहाँ जानु त नि
मैले मतलब इरिटेट राख्न जो या इरिटेट बोले त मिल्दैन
अस्मित, भ्लग बनाउने बेलामा नगर क्या यस्तो।
किन बना त कम बनाउँछ।
जाऊँ खेततिर घुमेर आउनुपर्छ हिँड्न क्या, हे तेरो खेत तेरो ठाउँ तेरो गाउँ सबै कुरा तेरै, अनि जानु म एक्लै किन? तेरै कारणले यहाँ बसिरहेको छु त तँलाई नै लान्छु जहाँ पनि, हग्न मुत्न खान जहाँ पनि। हेर्नुभयो मैले अघि हल्का के मजाकको गरेको, मैले यो कुरा हल्का निकालेको पो त नि यो अस्मिताले त रिस पो उठ्नु लागेछ।
हमको दुईमा दुख लाग्छ नहीं जो त दुई नहीं नहीं जो
तेरिका कहाँ नजान त नि, त नजान त नि, म पनि त्यसो भए यहाँ बस्दिनँ, त बस जाँदिनस् भने जाम
नहीं रो त जो नहीं रो त अक्सर नहीं सक्नु
बस्न त नि। यत्रो दिन अनि के खानालाई मलाई यहाँ राखिस् त नि?
आफ्नै त रक्षा
सुरुमै भन्नु पर्थ्यो नि त नि, 2 साल के हो, 2 साल किन बसाइस् त नि? ल ल ल ल ल यो काटिदिन्छु त, यो काटिदिन्छु, यो राम्रो राम्रो बनाउँ न आज।
बेसी
हजुरआमालाई चाहिँ हामीले पापड सापड बनाएको अनि हामी छल्लीहरू काटेको खेत घुमेको भ्लगहरू बनाउनुपर्छ आज।
नहीं रो न
आज अस्मिताको सम्पत्ति घुम्नुपर्छ गाइस, कहाँ कहाँ छ अस्मिताको खेत पाकाहरू। सो आजको भ्लग त्यही बनाऊँ ल, त्यसरी नै। सो आज गाइस अस्मिताको खेतहरू कहाँ कहाँ छ जाम, let's go. आज हामी तपाईँलाई भिजिट गराउने छौँ, किनभने यता उता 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 चारैतिरको खेत हामी घुमिरहेको हुन्छौँ, तर कति छ एक्ज्याक्ट तपाईँहरूलाई पनि थाहा छैन होइन।
हमारे
सो यो कुरा चाहिँ मलाई पनि थाहा छैन, एकुरेट चाहिँ अस्मितालाई थाहा छ होला, त्यही भएर चाहिँ आज अस्मिताले भन्ने छ र घुमाउने पनि छ गाइस।
हमारे थाहा छ।
आज अघि मैले चाहिँ गएको खेत उतातिर चाहिँ बाँसघारीतिर चाहिँ एउटातिर हो, अरू चाहिँ यतातिर छन्। अब हामी जान्छौँ दक्षिणतिर छ अस्मिताको खेत प्रायहरू गाइस, र जाँदैछौँ।
अच्छा खरैया मकै रोपे
अँ जानु। आज म के पनि गर्दिनँ यार, खेतीपातीको काम नगर न प्लिज।
त्यहाँको के कति कुन उनीहरूको बोल्छ के गरिदियो त हामी गरिदियो लिमिटमा तक्नु हमारे पुवारा चलाउने।
अनि लिमिटमा गर्ने हो नि त नि। ए भ्लग बनाउनु गर्ने गर्ने नि क्या, दिमाग खराब गर्ने गर्ने नि, जख्ने जख्ने जख्ने।
नाटक देखाउनु।
नाटक नाटक के हो? नाटक देखाउनु, नाटक देखाउनु मैले।
त बन्द कर भ्लग।
यो काटिदिन्छु मैले भ्लग अहिले काट्यो भने फेरि स्टोरेज फुल देखाउँछ क्या, त्यही भएर।
हमरा खा दे पैसा त जोन त मलाई लुट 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 कुन गर्छ त अपन ठाउँमा जानै सक्छ।
ए, जाने।
खा दे त पहिला।
फेरि त्यही बिन छिर्छ यार। के छ यो दुलोमा त खालि यो भान्सा घर छिर्छस्? नै हिँड। ए हिँड, अहिले उठाएर लान्छु तपाईँहरूले। जाउँ घुम्न जाउँ भन्छु, मान्दैन यार। जाम जाम हिँड। जाम न हौ, म इरिटेट भइसकेँ यहाँ बस्दा बस्दा। कसम भनेको केही गर्न पाइँदैन, टिकटकहरू बनाउन पाइँदैन। मेरो इन्ट्रेस्ट टिकटक भिडियो यतातिर धेरै छ। यहाँ बसेर त साला खालि मैलो भएर बस्नुपर्छ, दिमागै खराब भइरहेछ मलाई। यही त रियालिटी हो नि के? आज साथीहरूलाई रियालिटी चेक गराएको मैले।
त हात छ हमरा नहीं जान कर हमर घरमा पकड़ी नहीं हो।
किन फर्केर आउँदैछस्?
त्यहाँ कहाँ रहेछ त?
म चप्पल खोल्छु, चप्पल लाउँछु, सरी जुत्ता खोल्छु। खोइ।
काम छ जुन बिच हमरा बोको साङ्ख्या त दौड दौड।
ए दिक्क नलगा न, दिक्क नलगा न बुढी, हिँड्न न, घुमेर आउनुपर्छ, साथीहरूलाई पनि देखाउनुपर्छ तेरो खेतहरू। हिँड्न।
हम नहीं जो क्या ना लखन नहीं कोने जखने भी तही चल तही चल।
त्यही भएर म गाली गर्छु क्या, त्यही भएर मेरो मुखबाट चाहिँ यस्तो कडवा बोली निस्किन्छ क्या। राम्ररी भन्दाखेरि मान्दैनस् त।
नहीं गर्ने बिच हमरा काम करे then जुन त्यहाँ हम जखने भी हमरा लगत
चकचक गर्छस् अस्मित, हेर यसरी टाढा टाढा भाग्न खोज्छस् भने म बस्दिनँ, म बुझिहाल्छु।
हमरा कुन हार बोली बेसी देखा छै।
हम नै रह्यो त बेसी रिस नै उठाउने। बेसी।
असरे असरे रहे नहीं सकबे।
एक त उसको घरमा पनि बस, त्यसमाथि चाहिँ आफ्नो इन्ट्रेस्टहरू सबै कुराहरू मारेर बस, अनि त्यसमाथि आफ्नो मेरो कुरा पनि मानेन भने कहाँ गएर बस्नु? म जान्छु त्यसो आफ्नो घरमा।
जोन त नहीं सकबे रहे, नहीं सकबे देखे कुन त हेर्ता।
जति भन्छु यस्तो कुराहरू चाहिँ नल्याउनु मैले भ्लगमा ल्याउँदिनँ, यो इन्ड कट गरिदिन्छु जाउँ।
छोड्ने त हमरा, छोड्ने त हमरा घर काम करे दे नि, जो नि त्यहाँ बिजाइ।
अस्मित रिस नउठा क्या जतिखेर पनि भ्लग बिगार्छ, भ्लग बिगार्छ। ल रिस नउठा कि।
हमरा बोको साङ्ख्या दिन छै आयो।
हिँड्न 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 हिँड्न, मलाई रिस उठ्छ क्या।
उनका त माछाले हमरा राख्ने भगै कि बोक्ने हमरा एना नै करा। नहीं कर कि हम जेन कर हमर झटका पकड़ ला त।
ओके गाइज, हामी चाहिँ अस्मिताको खेततिर घुम्न आएको छौँ आज। बल्ल बल्ल बुढीलाई जाम जाम भन्दा भन्दा बल्ल माने। अस्मिता, तिम्रो खेतहरू देखाइदेऊ त हाम्रो साथीहरूलाई।
काम देखाउ।
मुख चाहिँ किन अनि त्यस्तो?
चल चल।
हँ?
तखन से तखन से तखन से खाली।
त्यो भेबुता जस्तो यत्रो डोको भरे फुलेको किन नि? अस्मित रिस नउठा क्या, भ्लगको बेलामा चाहिँ यसरी झर्केर मसँग बोलिस् भने बुझिहाल। झर्केर त अब मेरो कुरा मानिस् भने दुईचोटि चारचोटि भन्दा भन्दा मानिस् भने त झर्किनु पर्दैन। म तिन चारचोटि त नर्मलै हुन्छु गाइस, त्योभन्दा बढी टेरिन भने त्यसपछि म झर्किहाल्छु क्या। बुढी भएर यसरी मानेन भने बुढाको कुरा त झर्किदिनँ। हँ? बुढाले त्यत्रो मेहनत गरेर पैसा कमाएर खुवाउँछ, फेरि बोल त अहिले नचाहिँदो कुराहरू। भात पकाएर त खुवाउनु तेरो पत्नी धर्म हो, पैसा कमाएर ल्याउनु त्यो पति धर्म मेरो भयो त। ए बढ्ता नबोल्न अस्मित, जे पाइ त्यही बोल्छ क्या, अनि त्यही भएर रिस उठ्छ मलाई।
तोरा काम काम हमै गरिदे।
यहाँ कस्तो घर जान मन लागिरहेछ, रिस उठाइदिएर।
नानी सुकेर।
एक्लै जानु, बुढीलाई लिएर बच्चालाई लिएर जान्छु। ए ल फेरि करा त नकरा, अहिले फेरि बोल त फेरि।
हमे त नै
घरको स्थिति, तेरो स्थिति सधैँ घरको यस्तै रहेछ के? म यही कारणले के म आफ्नो घर नजानु त?
जुन त मना खाइदैन तोरा जो त्यारो हप्ता 10 दिन।
हप्ता 10 दिन बस्छु त बस्छु नि, किन बस्दिनँ, बस्छु। तँलाई पनि लिएर जान्छु। यहाँ बस्न मान्ने भने म सदाको लागि घर जान्छु, बुझिहाल। बुझिस्? अस्मितालाई चाहिँ डाउट भइरहेछ गाइस कि म प्र्याङ्क गरिरहेको छु कि के भनेर होइन, त्यही भएर चाहिँ ऊ हल्का हल्का लाइटमा लिइरहेको छ कि कुराहरूलाई। सो म चाहिँ अब अस्मितासँग चाहिँ एकदम सिरियस हुनु पऱ्यो। सो त्यसको लागि चाहिँ मलाई मोबाइल चाहिँ लुकाउनु पऱ्यो। क्यामेराको अगाडि चाहिँ मैले चाहिँ अस्मितालाई चाहिँ अलिकति डाँट्दाखेरि अलिकति जोरले, जो ठुलो स्वरले बोल्दाखेरि चाहिँ अस्मितालाई लागिरहेछ कतै न कतै सायद प्र्याङ्क भइरहेछ भनेर। अनि अस्मिता खासै त्यस्तो किसिमले चाहिँ मसँग रियाक्ट गरिरहेको छैन, जुन चाहिँ अस्मिता असलियतमा रियाक्ट गर्नुपर्ने कि बुढा मसँग यसो ठुलो स्वरमा कसरी बोल्दो रहेछ भनेर। अब यो क्यामेरा चाहिँ मलाई लुकाउनु पऱ्यो है गाइस, कतै। अब कहाँ लुकाइदिनु, कहाँ लुकाइदिनु, कहाँ लुकाइदिनु गाइस चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ ब्याकग्राउन्ड यस्तो छ, म कहाँ लुकाउनु होला? यो सिरानीको मुनि दिउँ कि क्या हो? ठ्याक्कै यहाँ दिनुपर्छ है गाइस, यसरी दिनुपर्छ, then थाहा पाउँदैन। यहाँ चाहिँ यसरी लुकाइदिनु पऱ्यो, अनि थाहा पाउँदैन। यतिको थाहा पाउँदैन होला। Okay okay guys, okay done. यो कपडाहरू लुकाइदिनु पऱ्यो। देखिरहेछ नि गाइस, I hope देखिरहेछ। म चाहिँ सिरानीको भित्र छिराइदिएको छु है। सो म चाहिँ कपडाहरू प्याकिङ गरौँ कि के गरौँ, let's see पहिला के गरौँ। अस्मित, अस्मित, यहाँ आइज त, यहाँ आइज न। मेरो कपडाहरू कहाँ छ? मेरो मोटो कपडाहरू दे न।
ओता त छेलै नि, त्यो हान्छ।
सुन न।
कोन?
हामी जेसुन ल।
कते?
घर।
कहाँ?
उतै बस्छु म 4-5 दिन। अल्छी लाग्यो यहाँ। अब अहिले खासै काम पनि छैन, अब म बसेर के गर्नु? अल्छी लाग्यो कसम भनेको।
त्यहाँ रहलास कुन खातिर त?
कुन कुन खातिर रहने?
कहीँ के चाहिँ त अब हमर लाइट के डेट त त्यहाँ रहे पर्छ के चाहिँ?
2 वर्ष सेथै छु, हमरा जिमात नै लाग्छ, अल्छी लाग्छ नि यार।
त जिमात, अब जिमात कहिले त हाम्रो सुन त बिहा सुन त ताउनु।
अनि हाम्रो त कहियो काल अपन घरमा रहे मन लाग्छ नि। म 4 दिनमा आउँछु नि, 3-4 दिनमा आइहाल्छु। ल, 3-4 दिनमा आउँछु। अल्छी लाग्यो क्या, कसम भनेको अल्छी लाग्यो मलाई त, कति बस्नु भनेको कसम क्या। अल्छी लागिसक्यो कसम भनेको मलाई अल्छी लाग्यो। ह्याङ भइसक्यो क्या, ह्याङ भइसक्यो म त, बाप्रे। यहाँ त म न भिडियो बनाउन पाउँछु न टिकटक बनाउन पाउँछु।
तोरा ह्याङ छ उ त भिडियोमै टिकटक
एकदम दिमाग खराब भइसक्यो हौ।
त तोरा भिडियोमै टिकटक ना छ त।
भिडियो टिकटक दुनियाँ जस्तो हुन्छ त्यसरी चल्ने हो कि? हामी भाइरल भएको छौँ, अनि यो कुरालाई चाहिँ मैले के यतिकै छोडिदिनु? यतिकै छोडिदियो भने त यो हराइहाल्छ नि, यो त बिलाइहाल्छ नि।
इम्पोर्टेन्ट त टिकटकै हेलो।
कुन इम्पोर्टेन्ट छ?
बहुत कुछ इम्पोर्टेन्ट छ।
जबरजस्तीको म एकदम पेन्डुलम भइसक्यो क्या एकदम। म अब
रसे रसे बोले लोकल सुन कुन।
कुनो सुनो, हमे नै रहो 2-4 दिन, हम नै रहो, 5-6 दिन हम नै हो। इरिटेट एकदम, हमरा एकदम ल्याङ भएको एकदम।
सेस कपडा साँच।
हम जेसुन दुई चार आउँथ्यो र बस ब्याग ले यहाँ न। बेसी कपडा नै ले। हम जेसुन क्या, त्यहाँ हम जेसुन ल। ल, नै रिसा। जेउ। हम कसम कसम क्या, हमरा एकदम दिमाग ह्याङ हेलो छु यतिना एकदम, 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 बाप्रे। रात दिन, रात दिन एकदम, उफ। अनि यहाँ फेरि छैन कुनै सुविधा हो नै चाहिँ एकदम।
कुन सुविधा छ? पहिने।
हात हेर, मेरो हात कस्तो रातो, नङ हेर त कस्तो रातो भइसक्यो, कलको पानी रातो।
इतना फैसिलिटी छ त पहिने सोची गर्दा हमे कसने बिहा नै करबे त इतना फैसिलिटी।
दाँत हेर त, दाँत।
त पहिने कहाँ सोचा हमरा इतना फैसिलिटी नै छ।
दाँत रातो भइसक्यो यार, यहाँको पानी पनि कस्तो रातो।
र यता हर चिज रिस उठ्छ त जो, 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 जो।
हम जे हो।
दिमाग के खराब कर दै छी यार।
इरिटेट क्या, इरिटेट एकदम, मलाई फ्रस्ट्रेट भइसक्यो क्या एकदम। यहाँको रहन सहन मलाई कसम भनेको म जबरजस्ती यहाँ भइरहेको छु, मेन्टेन गर्न खोजिरहेको छु क्या, तर म सक्दिनँ क्या।
मौका बेसी उठै हेर्नुहोस्।
ए मग बालबच्चा, मग बालबच्चा, मग बालबच्चा छी तेकर मतलब कुन त हमे कुन एते जिन्दगी भरके लागि एते रहबो?
त रहे पड़तो कि कुन करा त?
एते रहबो हमे नै छै काम, हमे नै रहछिन, हमे रहबो लेकिन एबो जेबो एबो जेबो ई नहीं के नहीं हम अब हम नहीं लगातार नहीं रह सकबो।
एबे जब एते करना काम के करी देती त? हाँ?
काम साम यार कामे देखि हमरा इरिटेट भए गेल, हम नहीं सकबो खेतक पात खेतीपाती काम हम नहीं कर सकबो।
कोन बोलला? त के करी देती त?
कहियो नहीं करल सुन।
त उटा पहिले
तँलाई पनि थाहा छ अस्मित, लभ म्यारेज गरेको मान्छेले थाहा छ नि तँलाई, म पहिलेदेखि म यस्तो कुराहरू म म गोरु सोरु म यस्तो अब सक्दिनँ, इनफ भइसक्यो मलाई, एकदम इनफ भइसक्यो।
त नहीं करला त स्थिति देखि करे पड़तो कि?
गोरु बिहान उठ्ने बित्तिकै गोरु डोर्याएर बाहिर बाँधिदिए खुट्टामा, दिउँसो भयो भने मलाई हातमा हँसिया थमाइदिन्छ यार जाम विजय भनेर, त्यो बाख्राहरूको लागि चाहिँ यो ठल्ली काट्न, घरि भन्छ उरिया छिट्न। ब्याग दे मेरो, म बस्दिनँ कसम भनेको म बस्दिनँ अब। मलाई एकदम अल्छी, एकदम अल्छी, अल्छी त म एकदम वाक्क भइसक्यो म त। म बस्दै बस्दिनँ क्या, एकदम दिमाग खराब। मेन त भनेको म यहाँ टिकटक बनाउन पाउँदिनँ क्या।
त यहाँ हमर
यहाँ कुनै केही पनि छैन यहाँ।
हमर से बेसी हेर्नुहोस् न।
अहिले फेरि मजाले बोल है, फेरि म सम्झाउन बोलाएको छु फेरि यहाँ।
नै।
नआइज नि त नि। सो गाइस, अस्मिताले चाहिँ जे होस् अस्मिता चाहिँ मानिसकेको छ होइन कि I think it's not a prank and मेरो रिभेन्ज प्र्याङ्क चाहिँ एकदम फुल अन ट्र्याकमा गइरहेछ। सो अहिले चाहिँ मलाई एकदम खुसी भइरहेछ कि मेरो प्र्याङ्क चाहिँ जे होस् फर्ममा आइसक्यो। अघिदेखि अस्मितालाई चाहिँ जे होस् यो चाहिँ प्र्याङ्क हुन्छ हुन्छ प्र्याङ्क हो भनेर मलाई भनी पनि रहेको थियो, प्र्याङ्क गरिरहेको छस्, प्र्याङ्क गरिरहेको छस्, अफ क्यामेरा पनि भनिरहेको थियो प्र्याङ्क गरिरहेको छस् नि, मलाई प्र्याङ्क गरिरहेको छस् अनि मात्रै म रिसाएको छैन भनेर भन्थेँ क्या। तर अब अस्मिता चाहिँ बल्ल फर्ममा आइसक्यो गाइस होइन। सो यो प्र्याङ्कलाई चाहिँ अलिकति अलिकति अझै लम्बाउनु पर्यो होइन गाइस।
इटा त हमर झोरा छै कि हम क्या करछे?
ए झोरा झोरा।
समझे छै जे।
अँ।
मजाक नहीं गर्ने यार।
मजाक नै गर्छन् क्या।
असल चाहिँ पनि लोक सोच्नु त कुन कसो नै गर्छ?
हमरा स्पेस चाहियो, space, I need space bus.
सच्ची में त जरा त हमरा छोड़े पड़तो, हम नहीं के नहीं सकबो।
ल्याङ नहीं कर क्या, ल्याङ नहीं कर क्या, हद गर्न हद गर्न, असल मुड से सुन, असली मुड से जो हो क्या।
तोरा इरिटेट होलो जे।
म राम्रो मुडमा गइरहेको छु अस्मि।
नहीं तोरा इरिटेट होलो जे, तोरा काम करे मन नहीं लाग्छ जे।
प्लिज क्या, नहीं कर नहीं नहीं, यही बस यहाँ कामे ललेछ, कामे ललेछ।
पहिले त हमे मम्मी आर बुढा कहै सुन्छ एकरा काम बेसी करला ये नहीं रहछ।
हाँ जो जो जो।
सच्ची मानो?
हाँ जो।
मम्मी।
जो हम नहीं सकबो रहे, हमरा एकदम एकदम इनफ भए गेल छ।
मम्मी। मुना मुना।
हजुरबालाई किन भन्छ हौ?
अखने ये तो
हजुरबालाई किन भन्छ?
त तोरा काम प्रेसर हेलो नि त, बुढा त काम गरोस् नि त।
कुनै कुरा
बिचरा बुढा कतना गर्ने त, त्यहाँ नै गर्छ त के गर्छ?
कुनै कुरा तेरो मेरो बिचमा हुन सक्दैन।
नै हेते।
हँ?
त वहाँ काम गरेको छु
कुनै कुरा तेरो मेरो बिचमा हुन सक्दैन, जे कुरा पनि पब्लिक गर्नुपर्छ।
त वहाँ काम गरेको छु तोरा।
बेसी
अखने ये छ बुढा।
हमरा कोही जरुरी नै छ।
हम कहि अखने ये छु।
सब कुरो पब्लिक नै गर। सब कुरो सबै कुरा, सबै कुरा हजुरबुवालाई सुनाउने, सबै कुरा मम्मीलाई सुनाउने, कस्तो यो यसको यस्तो बानी, मलाई यस्तो बानी नदेखा है। यत्रो सालदेखि बसिरहेको छु क्या, म पनि इरिटेट भइसक्यो। म तँलाई कसलाई सुनाउनु त यो कुराहरू भन्दा, मलाई यो काम म गर्न सक्दिनँ, यो कामदेखि मलाई इरिटेट भयो।
त हर चिज कामै नै करे मन लाग्छ विजय, त काम गरेर हमर सँग बिहा त।
हमे बिहान बिहान बरद निकाले नै सकबो।
हाँ, नै निकाल्ने त।
हम नै सकबो। हमरो अपन घरमा रहे मन हमरा त एकदम हम काठको घरमा रह सकबो। यो तेरो काठको घर म बस्न सक्दिनँ क्या, म यो घर बस्न सक्दिनँ क्या।
कुन बोल्ने?
त्यहाँ मेरो घर तँलाई थाहा छ, म सानैदेखि कसरी हुर्केको छु, कस्तो घरमा हुर्केको छु, कसरी मेरो खानपिन रहन सहन बेग्लै छ क्या। यो मेरो साथीभाइ सबैदेखि टाढा भइसक्यो म यहाँ क्या। म बस भन्दा म त सुरुमा के लाग्थ्यो कि ल सुरुमा त म तेरो ड्याडी बित्दाखेरि के लाग्थ्यो कि ल अब ठिकै छ 2-4 दिन बसौँला, त्यसपछि चाहिँ हामी आउने जाने क्रम सुरु हुन्छ। यसरी यहाँ पर्मानेन्टै भए जस्तो यार।
यहाँ त पर्मानेन्ट जस्तो भइसक्यो नि भन त। एक दिन पनि घर जानलाई मलाई एकदम उकुस मुकुस हुन्छ, यहाँ कति मिलाउनु पर्छ, सट्ट घर जान पाउँदिनँ। अब एक दिन घर जान पनि हमरा कुन करे पर्छ कहीँ के काम न साउन पर्छ, तौ ज्या पर्छ, साँझ ज्या पर्छ। ले हम जे छौँ हम 5 दिन नै हो हमरा, हम बस असल से जे छौँ बस। मम्मी समी के सुनाइ जरुरी नै छ, कहाँ जे कोनो काम से गेलो छौ हम बेसियो रह सकबो हम प्लिज क्या हम, लेकिन नहीं हो क्या, हम नहीं हो, अब इरिटेट भए गेलो हम नहीं हो अखन हमरा अखन नहीं, हम 5 दिन कहि गेलौँ त हमरा थाहा नै छ क्या दिन में। सो ओके गाइस, सो अस्मितालाई चाहिँ मैले प्र्याङ्क गरेको, जे होस् एकदम अहिले चाहिँ मेरो फर्ममा भइरहेछ होइन प्र्याङ्क। तर अस्मितालाई चाहिँ एकदम म अहिले चाहिँ प्र्याङ्क चाहिँ अलिकति लम्बाउँछु, त्यसपछि मात्रै म अस्मितालाई चाहिँ रिभिल गर्छु। सो अब चाहिँ के गरौँ के गरौँ के गरौँ के गरौँ, ल ल एकचोटि चाहिँ लास्ट अस्मित ल गएको ल बुढी, ल गएको ल। के भयो किन के भयो?
रोन त।
हँ?
रोन त।
जाँदैछु ल। ए किन रोको?
रोन त।
किन रोको?
रोन त।
किन रोको त?
नै गर्ने त रोन त।
अनि किन रोइरहेछ त?
10-15 बछर रहे नहीं।
हुँ?
नहीं है छोड़ 10-15 बछर।
अरे
नगर यार, नहीं गर्ने प्लिज क्या, नहीं गर्ने कसम, नहीं गर्ने ल्याङ नहीं गर्ने हमरा टेन्सन नहीं गर्ने।
नहीं, नहीं त हमें जे सुन क्या प्लिज।
नहीं चाहिए। जोन त हमरा काम छ त जोन त नहीं गर्ने यार, हमरा नहीं गर्ने, जो नि जति जानुहुन्छ जो नि।
कान्छ काम त?
जोन त हामी
कान्छ काम? कान्छ काम?
नहीं गर्ने।
कान्छ काम? कान्छ काम?
प्लिज नहीं गर्ने।
कान्छ काम? कान्छ काम?
माने देखा मोबाइल सोबाइल।
कम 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 कम।
जो जोन त जका जति जति जानुहुन्छ हमरा काम।
नहीं गर्ने त।
नहीं जोन त।
नहीं गर्ने त।
जोन।
नहीं गर्ने त।
नहीं जो।
नहीं गर्ने त। नहीं गर्ने त।
नहीं कर, नहीं कर।
नहीं गर्ने त।
प्लिज नहीं यार।
नरुन क्या, मलाई ल्याङ रिस नउठा क्या, जाने बेलामा यसरी रुइस भने म कसम भनेको अहिले फेरि म हल्ला गरिदिन्छु नि फेरि।
जो हल्ला गर्छ। जो।
काम कहाँ छ त? कान्तो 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 जहाँ पनि जेमा पनि रुन्छ रुन्छ, मलाई यसो ठिक लाग्दैन है अस्मित। कतै निस्क्यो भने चाहिँ यसरी आँसु बगाइदिन्छ, मलाई ठिक लाग्दैन है भनिदिएको छु।
जो त अपन अपन मन अपन।
यहाँ बसेर म टिकटक बनाउन पाउँदिनँ यार, मेरो म कसम भनेको म मेरो यहाँ फेसिलिटी केही पनि छैन, म बस्न सक्दिनँ तेरो घरमा जा। अब यो कुरा म तँलाई नभने कसलाई भन्नु त नि? यो कुरा त अस्तिदेखि दबाएर राखेको थिएँ म, कसलाई सुनाऊ कसलाई सुनाऊ, अनि कसलाई सुनाउनु त यो कुरा त बाहेक।
जो त।
यतिमै रुन्छ रुन्छ रुन्छ। जान्छु त नि, जान्छु त नि, जान्छु त नि।
नहीं यहाँ।
ढोका खोल के, ओइ ढोका खोल अस्मित। ओइ ढोका खोल, भाङ्गिदो ढोका खोल। ए ढोका खोल। अस्मित ढोका खोल के, रिस नउठाउने। ओइ जाँदिनँ त म, सुन त, यहाँ सुन त, सुन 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 यहाँ मेरो कुरा, यहाँ सुन मेरो कुरा, म सुन त मेरो कुरा, यहाँ सुन न, यहाँ सुन न। यो भ्लग बनाइरहेको छैन म यहाँ फ्ल्यास लाइट बालेको कि यहाँ तेरो कोठा अँध्यारो छ त्यो भएर। कसम भनेको काठको घर चाहिँ मलाई अब एकदम ऊ भइसक्यो क्या, इनफ भइसक्यो, बसाउँदिनँ क्या, नरु न क्या, नरु न क्या, अब म बस्न सक्दिनँ क्या कसम भनेको। तेरो बाउ गएर नि धेरै दुःख पाएँ क्या, तेरो बाउ यहाँ नभएर नि मलाई धेरै दुःख भयो। यहाँ मेरो कसम भनेको मेरो लाइफस्टाइल नै चेन्ज भइदियो एकदमै। जुन ट्र्याकमा म कहिले हिँड्दिनँ होला जस्तो लाग्थ्यो। म सोच्थेँ यो मेरो टाइपकै होइन, this is not my cup of tea लाग्थ्यो। तर त्यही मसँग भइरहेछ क्या। खेत जानु, गाई गोरु मेरो लाइफमा आइदियो क्या। यो हटा न अस्मित क्या, प्लिज क्या, म सक्दिनँ क्या। यो सबै हटाएर त्यसपछि चाहिँ म बस्छु ल, म नभए सक्दिनँ। बाउले चाहिँ अब तेरो बाउले चाहिँ दुःख त दुःखै हाम्रो लागि छोडिदिएको हो क्या अस्मित। रोइरहेछस्? हँ? नै कान्ने कम कान्छ र? कम कान्छ त? कम कान्छ, नकान, नरु न, नरु न। म 4-5 दिनमा आउँछु क्या। मेरो दिमाग पनि अहिले फर्ममा छैन क्या, एकदम ऊ भइसक्यो क्या। किन रोको? नरु नरु नरु, ए नरु न यार, किन रोको त नि? हजुर हजुर हजुर।
प्लिज खानै गर्ने, मैले नै गर्नु। जानु छ त जो नि, कहाँ छ हाम्रो लगत त जो नि।
नै कान्ने त।
जो।
राम्ररी जानु कि के रुवाएर जानु म?
जो नि त।
नकान्न हौ, नरु न। ल रात परिसक्यो, म जान्छु ल। ल राम्ररी बस्नु है, बाबुलाई हेर्नु, बुझिस्? जान्छु छोरो, म गएको ल बाबु। सुतिसकेछ त। ल बाबु सुतिसकेछ। अस्मित, बाबु सुतिसक्यो, बाबु सुतिसक्यो। बाबुलाई सुता नि त नि।
जो नि त।
पक त्यो कोठामा मेरो सामान छ अझै। गाइस, अस्मिता त रोएर प्र्याङ्कको त धजिया उडाइदियो। रुनु भनेको मलाई सबभन्दा नराम्रो लाग्छ क्या। के गरौँ गाइस, प्र्याङ्क रिभिल गरिदिउँ? रिभिल गरौँ कि नगरौँ तन्काम। फेरि घर जान पनि ढिलो भयो गाइस, रात परिसक्यो। अब अस्मितालाई पनि भन्नुपर्ने छ कि मम्मी बाबाहरू चाहिँ काठमाडौँ पोखरा गएको छ, हामीलाई 3-4 दिन चाहिँ जानैपर्छ भनेर। यहाँ चाहिँ सबै कुराको बन्दोबस्त गरेका छौँ गाइस होइन। त्यही हो, हल्का हजुरआमा चाहिँ अलिकति हजुरआमाले चाहिँ सन्चो छैन, त्यति हो। तर के गर्नु त गाइस, त्यहाँ पनि कोही छैन, के गर्नु, जानै पर्ने हुन्छ। यहाँ हेर्नु न, मैले सामान लिएको एक झोला। हजुरआमा सुतिराख्नु भएको छ त यो कोठामा। बाबु सुतिसक्यो, तल जा न, मम्मीको काखमा छ, जाम तल सँगै, अनि त्यसपछि म जान्छु ल। रात भइसक्यो, हेर त रात परिसक्यो। ल मम्मी गएको।
जो नि त, को गर्छ होला? कहाँ उयो छ घुरी घुरी घुरी।
जे छिन् नि मम्मी के कसछिन् नि, जे छुन् कि ले जे छुन्।
जो।
ले बोके देखेन। रोकेन त उहाँ, के गर्नु गाइस, के गर्नु के गर्नु यार, म त रिभिल गरिदिन्छु। ए मेरो सामान छुट्यो माथि अझ एउटा। यहाँ चाहिँ एउटा कुरा छ। अस्मित, एकचोटिमा आउँदैन भनेको सुन्दैनस् एकचोटि? त्यही भएर म रिसाउँछु क्या, एकचोटि बोलाउँदाखेरि नि मेरो कुरा चाहिँ जहिले पनि तँलाई फ्री लाग्छ क्या।
कुन त हेर्नु त, खै नि त।
यहाँ बस।
नै बैठो खै हमरा कुन चाहिँ।
बस पहिला।
नै बैठो।
बस न।
नै बैठो। नै देखाउने यार हमरा, नै देखाउने भिडियो।
किन?
नै देखाउनु।
यो घर
काम पकड्छ हमरा। जी छ त नै पकड।
तँलाई के लाग्छ यो घर जतिखेर मैले यो घरको बुराइ गरेँ कि भने कि यो घरमा म बस्न सक्दिनँ काठको घरमा, त्यतिखेर तैँले थाहा पाइनस् कि विजय त यस्तो भन्न सक्दैन भनेर। यत्रो सालदेखि म बस्दैछु, 2 सालदेखि कहिले त यो कुरा निकालेन, किन निकाले होला भन्ने कुरा थाहा पाइनस्? अघिदेखि त मलाई भनिरहेको थिइस् कि प्र्याङ्क हो, प्र्याङ्क हो, प्र्याङ्क हो, के थाहा पाइनस् अहिले पनि? This is the prank. यो प्र्याङ्क नै हो and this is the revenge prank. पहिला आँखा पुछ, आँखा एकदम यत्रो ठुल्ठुलो फुलेछ तेरो रोएर, आँखा पुछ। यो अलिकतिमै गङ्गाजल बहाउने काम चाहिँ गर्ने होइन है। This is very precious, यो प्रिसियस हो, यो यसरी बहाउने काम छैन, बुझिस् नि? अलिअलि थोरै सानो सानो कुरामा चाहिँ निकाल्ने काम छैन, यो प्र्याङ्क नै हो। तैँले अस्ति मलाई इक्जाम बिग्रियो भनेर कस्तो ठुलो प्र्याङ्क गरेको थिइस्, मलाई कस्तो टेन्स दिएको थिइस्, अलिकति भए पनि एकछिनको लागि मलाई कस्तो टेन्सन भएको थियो, त्यही आज रिभेन्ज प्र्याङ्क लिएको थिएँ। हँ?
तपाईँ त एक्जामको लागि प्र्याङ्क गर्दा त म घरको लागि त सच्चीमा कहला कुन प्र्याङ्क अथवा सच्चीमा कहला?
साँच्चीमा भनेको होइन, यो मैले रियालिटी लागोस् भनेर मेरो लाइफको एक्सपिरियन्सहरू चाहिँ तँलाई मैले यसरी चाहिँ प्र्याङ्कमा उतारेको मैले।
काम गरे पर्छ नि त सञ्चरवा।
अब के अहिले हेर, प्र्याङ्क गर्नलाई होइन, अरे यो मेरो प्र्याङ्क चाहिँ उल्टो भइरहेछ है गाइज।
नाटक देखा छ प्र्याङ्क कहीँ के। सञ्चरवा।
यो होइन, म साँच्ची हेर्न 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 भ्लग बनाएर छु, भ्लगमा चाहिँ म यस्तो कुरा भन्नु, यो पनि त बुझ्न थियो नि। अनि यहाँ सुन, अघि तँलाई जे पनि भनिरहेको थिएँ, मोबाइल कहाँ थियो मेरो हातमा? ए उहाँ हेर, उहाँ सिरानी तल छिराएर मैले क्यामेरा मात्रै यति क्यामेराभरि मात्रै निकालेर राखिदिएको थिएँ। कस्तो भनेको पत्याउँदैनस् भन्ने भिडियो म कैद गरेको छु, बुझिस्? त्यहाँ लुकाएको थिएँ हौ, कस्तो भनेको, यहाँ ब्ल्याङ्केट मुनि, उहाँ यो ब्ल्याङ्केटको भित्र छिराएको थिएँ।
जो नि त, हेली त
तर पनि रिसाइरहने अहिले फेरि, तर पनि रिसाइराख्ने। अँ, आफूले प्र्याङ्क गर्दा चाहिँ म के हो, खुसी खुसी तँलाई चाहिँ तेरो प्र्याङ्क हो भनेर चाहिँ मैले चाहिँ खुसी खुसी तेरो प्र्याङ्कको चाहिँ माफी गरिदिने।
तँलाई त मजाक गराउनु, त्यहाँ त
मैले प्र्याङ्क गर्दाखेरि चाहिँ के हो?
काम गराउँछु नि त, कसै नि त कहीँ के।
अनि म प्र्याङ्क कसरी गर्नु त तँलाई पत्याउनु कसरी? तैँले अघि सुरुमा मैले तँलाई अलिक ठुलो स्वरमा बोल्दाखेरि तैँले के भनिस् कि प्र्याङ्क नगर है, मैले बुझिसकेको छु तैँले प्र्याङ्क गर्दैछस् भनेर। अब यो प्र्याङ्कलाई चाहिँ मैले रियालिटी गर्न चाहिँ मोबाइल मैले लुकाइदिएँ, अनि त्यसपछि क्यामेरा मात्रै यति छोडिदिएर बनाएको भिडियो बनाएको, कसम भनेको, this is just a prank, prank, prank। अनि अर्को कुरा सुन, मम्मी बाबाहरू पोखरा जानुभएको छ, काठमाडौँ जानुभएको छ, त्यही भएर चाहिँ सामान मैले त्यही पनि प्याक त गर्नै पर्छ, मैले दुई चारवटा मोटो कपडा यहाँबाट लानै पर्छ, अब त 2-4 दिन बसिन्छ भनेर। अनि त्यही भएर बाबा मम्मी काठमाडौँ जानुभएको छ, बुझिस्, 4 दिनको लागि, तँलाई थाहा थिएन।
प्र्याङ्क नहीं सच्ची।
अरे बाबा कसम भनेको, अब अहिले हामी जानुपर्छ अहिले दुबी, बुझिस्? अनि त्यही भएर चाहिँ म यस्तो कुराहरू चाहिँ तँलाई घोच्याइरहेको थिएँ, जुन कुरा तँलाई टोन्ट गर्छ, जुन कुराले तँलाई पोक गर्छ, जुन कुरा तँलाई चाहिँ हिट गर्छ तेरो, त्यही कुरा चाहिँ म निकालेँ क्या, बुझिस् नि? बुझ्नु नि, मैले भनेको कुरालाई सम्झनु नि, चुपचाप मेरो प्र्याङ्कमा हाँसिदिनु नि। मैले विश्वास दिलाएँ त यो प्र्याङ्क हो भनेर भिडियो देखाउँछु नि। ल ल, this is just a prank. अब मेरो ज्ञानी बुढी रेडी हुने, अनि हामी अब जानुपर्छ। सो गाइज, अब हामी चाहिँ जान लागेको मेरो घर। घरमा चाहिँ कोही पनि छैन, बाबु मात्रै आएको छ, मेरो कान्छो भाइ। सो हामी चाहिँ अब अहिले जाँदैछौँ। टेन्सन नलिऊ। हेर, त्यसो गरिस् भने कसम भनेको यो अब अहिले प्र्याङ्क चाहिँ अब रियालिटी हुन्छ है फेरि।
आओस्, जो नि त
होइन, मेरो बुढी त्यस्तो छैन। Please, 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 please या। सानो सानो कुरामा चाहिँ यसरी रिसाउँछ यार। यो त प्र्याङ्क थियो नि, अस्ति अन्डावाला प्र्याङ्क जसरी थियो त्यो पनि प्र्याङ्क थियो नि। मेरो प्र्याङ्क थाहा नै छ तँलाई, मैले प्र्याङ्क गरेँ भने चाहिँ अलिकति एकदम रियालिटी कुराहरू चाहिँ हालिदिन्छु म, एकदम जुन कुरा चाहिँ मान्छेलाई हिट गर्छ, जुन कुराले मान्छे ट्रिगर हुन्छ, त्यो कुरा निकाल्छु क्या। ल रेडी हो, रेडी हो त, रेडी हो। अब रेडी हुने, रेडी हुने। अस्मित, मम्मी छ तँलाई, नगर्न क्या, मम्मीको अगाडि त त्यस्तो नगर, प्लिज क्या। ल रेडी हो, रेडी हो, रेडी हुन्छ नि, नगर क्या। ल सो ओके गाइस, आजको प्र्याङ्क चाहिँ म यहीँ सकाउन चाहन्छु। अब हामीलाई जानुपर्ने हुन्छ घर। अब बुढी हुन्छ रेडी। ल बुढी रेडी हो, प्लिज प्लिज रेडी हो। ल ल रेडी हो अब, ल ल ल रेडी हो ल।
रेडी त हो कि हमरा नै कराइने।
के चाहिँ?
मोबाइल सोबाइल नै।
अब एकछिन टाइम लाग्छ यसलाई। ओके गाइज, अब चाहिँ हामी घर जानुपर्ने हुन्छ, तर केही छैन, हामी यहाँबाट निस्किएर मेरो घर पुग्छौँ, त्यसपछि आजको भ्लग इन्ड गर्छु। सो ओके गाइज, अब निस्किने बेलामा भ्लग कन्टिन्यू गर्छु। जाम जाम। ल गाइज, हामी गइरहेको छौँ अब घर। अब घरमा पनि कोही छैनन्, सो त्यसले गर्दाखेरि अब 2-4 दिन बस्नु पर्यो।
ले राम्ररी बस्नु होला। ले जेसुन बुना ल, राम्ररी बस्नु होला सबैजना। जाम। ओके गाइस, अब घर गएर कन्टिन्यू गरौँ है। एकदम चिसो भयो, रात भयो। घर पुग्यौँ गाइस। सो हामी चाहिँ घर आइसकेको छु मैले बल्ल बल्ल। अहिलेसम्म रिस उठ्याएको छैन होइन? उसले प्र्याङ्क गर्दाखेरि बा बुढा यो प्र्याङ्क हो भन्दाखेरि मेरो माइन्डमा चाहिँ सडक्क जहाँ गइहाल्छ यो प्र्याङ्क हो भनेर। म चाहिँ यो कुरालाई चाहिँ एकदम एक्सेप्ट गरिहाल्छु गाइस एकैछिनमा। म प्र्याङ्क गर्दाखेरि चाहिँ उसलाई चाहिँ यति चोट लाग्छ दिलमा कि ऊ चाहिँ बिर्सिन सक्दैन कि बुढाले मलाई यस्तो कुरा कसरी भन्यो, प्र्याङ्क भए पनि। यस्तो पनि हुन्छ बुढी। अब गाइज हामी जाँदैछौँ किचनतर्फ, खाना बनाउँछौँ, त्यसपछि खाना खाने, त्यसपछि सुत्ने है गाइस। ल अब हामी चाहिँ किचनतर्फ लागेको। ल जान बुढी, खाना पकाउनुपर्छ।
झन् पकाउनु।
के रे, धेरै नखा नदेखाए फेरि अहिले बुढाको पावर हेर्छस्, देखाइदिउँ त।
देखा।
देखाइदिउँ त, कुट्ने बुढा बनिदिउँ त।
देखा त, हिम्मत छ त मारी देखा त।
भन्दिनँ त्यस्तो।
अब त्यहाँ पका।
अहिले फेरि ए, त्यही भएर रिसाइरहेको छ, त्यही भएर बुढाले जबसम्म खाना पकाउँदैन तबसम्म फकिदिने भनेर त्यही यसले चाहिँ रिसाइरहेको हो।
आज तोर पकाउला खेते।
मेरो पकाएको खाएको तैँले खाँदा खाँदा ठुलो भइसकिस्।
प्लिज।
ल ल ल ल, पकाउँदिनँ पकाउँदिनँ पकाउँदिनँ, जाऊँ जाऊँ जाऊँ।
प्लिज।
नो। ल आज अब साथीहरूलाई चाहिँ यति गरिदिउँ है। अब खाना खाएर सुतिहाल्नुपर्छ, एकदम चिसो छ गाइस, एकदम हावा चलिरहेछ। सो मेरो युट्युब फ्यामिली, आजको भ्लग यति नै। भ्लग कस्तो लाग्यो, प्र्याङ्क कस्तो लाग्यो, मेरो रिभेन्ज प्र्याङ्क झन्डै उल्टो भइरहेको थियो। अस्मिताले रोएर चाहिँ झन्डै मैले धेरै सम्हालेँ प्र्याङ्कलाई। अस्मिताले झन्डै हजुरबुवाहरूलाई सबैलाई यदि यो कुरा भनेको भए त म बेइज्जतै हुन्थ्यो होला गाइस। बेइज्जत भए पनि केही हुन थियो, के हुन थियो, म हजुरबुवाहरूलाई भनिदिउँ यो प्र्याङ्क हो, प्र्याङ्क नबुझे पनि यो मजाक हो। सो मैले चाहिँ कुरा त्यहाँसम्म चाहिँ पुग्न दिएन गाइस। मम्मी त भ्लगहरूमा आइराख्नुहुन्छ, सो मम्मीलाई चाहिँ मम्मीको अगाडि रिसाए पनि पछि मम्मी प्र्याङ्क हो भने मम्मी बुझिहाल्नुहुन्छ। सो अब आजको भ्लग यति नै। हाम्रो प्र्याङ्क कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो युट्युब फ्यामिली, आजको भ्लग यति राख्दै हजुरसँग चाहिँ बिदा लिन चाहन्छु। बाई गाइस, भेटौँ अब अर्को न्यू भ्लगमा। अब धमाधम 3-4वटा भ्लग चाहिँ अब अहिले चाहिँ हाम्रो घरबाट आउनेछ, दुबीबाट। So bye guys.